आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको विभिन्न स्थानहरूमा पार्टीको समर्थनमा जनसभा गर्नुभयो। लोकसभा चुनावको तेस्रो चरणका लागि प्रचार अभियान तीव्र गतिमा चलिरहेको छ। यसै क्रममा पश्चिम बंगालका चारवटा सीटहरू क्रमशः मालदा, उत्तर मालदा, दक्षिण जंगीपुर तथा मुर्शिदाबादमा चुनाव हुनेछ। तृणमूल कंग्रेसकी प्रमुख तथा मुख्यमन्त्री ममता ब्यानर्जीले वर्धमानको रैनामा आयोजित जनसभालाई सम्बोधन गर्दै केन्द्र सरकारले पश्चिम बंगालका लागि केही नगरेको बताउनु भएको छ। कालेबुङ लगायत सिक्किम राज्यको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10 आगामी 6 मई बिहानी 6 बजेदेखि 9 मई बिहानी 6 बजेसम्म रवि छोडादेखि 29 माइलसम्म अस्थायी रूपमा बन्द रहनेछ। अनि सिलगढीको तापमान दिन प्रतिदिन बढ्दै गइरहेको छ। तापमान बढ्नाले मानिसदेखि लिएर पशु पक्षी समेतलाई असर पारिरहेको छ। अब समाचार विस्तारमा। भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको विभिन्न स्थानहरूमा पार्टीका उम्मेद्वारहरूको समर्थनमा जनसभा गर्नुभयो। यसै क्रममा श्री मोदीले दिउँसो वर्धमान दुर्गापुर लोकसभा निर्वाचन क्षेत्रको दक्षिणमा रहेको साई कम्प्लेक्समा एक जनसभालाई सम्बोधन गर्नुभयो भने कृष्णनगर निर्वाचन क्षेत्रको श्यामनगरमा तथा बीरभूम जिल्लाको अहमदपुरको जनसभालाई सम्बोधन गर्नुभयो। जनसभालाई सम्बोधन गर्दै श्री मोदीले आफू प्रधानमन्त्री पदका लागि नभई देशका लागि काम गर्ने बताउनुभयो। साथमा मोदीले आईएनडीआई लाई गठबन्धनका नेताहरूले शिक्षाको बारेमा नसोचेको भन्दै आलोचना गर्नुभयो। मोदीले आफ्नो सरकारले विगत 10 वर्षमा देशमा धेरै मेडिकल कलेज, आईआईटी र एम्स निर्माण गरेको बताउँदै अब विद्यार्थीले शिक्षाका लागि विदेश जानु नपर्ने बताउनुभयो। अर्कोतिर राज्यको सत्तारूढ तृणमूल कंग्रेसको आलोचना गर्दै श्री मोदीले भ्रष्टाचार जताततै फैलिएको आरोप लगाउँदै पश्चिम बंगालका शिक्षक भर्ती घोटालाले टीएमसी नेताहरूको चरित्र उजागर गरेको बताउनुभयो। लोकसभा चुनावको तेस्रो चरणका लागि प्रचार अभियान तीव्र गतिमा चलिरहेको छ। त्यसै क्रममा पश्चिम बंगालका चारवटा सीटहरू क्रमशः मालदा, उत्तर मालदा, दक्षिण जंगीपुर तथा मुर्शिदाबादमा प्रमुख राजनीतिक दलका शीर्ष नेताले आफ्ना उम्मेद्वारको समर्थन जुटाउन रोड शो र र्यालीहरू गरिरहेका छन् भने मतदान 7 मईमा हुनेछ। पश्चिम बंगालका राज्यपाल सीवी आनन्द बोसमाथि राजभवनकी एक महिला कर्मचारीले यौन उत्पीडनको आरोप लगाएकी छन्। महिलाले हेयर स्ट्रीट पुलिस थानामा यस विषयमा प्राथमिकी दर्ता गरेकी छिन्। अर्कोतिर राज्यपाल सीवी आनन्द बोसले राजभवनकी महिला कर्मचारीले लगाएको यौन उत्पीडनको आरोप अस्वीकार गरेका छन्। राज्यपालले यी आरोपहरूलाई इन्जिनियर्ड र्यालीमा अर्थात् न्यारेटिभको संज्ञा दिनुभएको छ। राज्यपालको तर्फबाट भनिएको छ कि यदि कसैले मलाई बदनाम गरेर केही चुनावी फाइदा लिन चाहन्छन् भने भगवानले उनीहरूलाई आशीर्वाद दिउन्। बंगालमा भ्रष्टाचार र हिंसा विरुद्धको मेरो लडाईँलाई उनीहरूले रोक्न सक्दैनन्। पश्चिम बंगालमा तृणमूल कंग्रेसका नेता अभिषेक ब्यानर्जीले भाजपा सरकारले पश्चिम बंगालका जनतालाई वञ्चित गरेको र केन्द्र सरकारले आवास योजना र मनरेगा योजनाका लागि रकम नदिएको आरोप लगाउनु भएको छ। बीरभूम जिल्लाको नानुरमा आज उनले पार्टीका बोलपुर उम्मेद्वारको समर्थनमा आयोजित जनसभामा यस्तो बताउनु भएको हो। यसैगरी तृणमूल कंग्रेसकी प्रमुख तथा मुख्यमन्त्री ममता ब्यानर्जीले पनि पार्टीका वर्धमान पूर्व लोकसभा उम्मेद्वारको समर्थनमा र्यालीमा आयोजित जनसभालाई सम्बोधन गर्दै केन्द्र सरकारले पश्चिम बंगालका लागि केही नगरेको बताउनु भएको छ भने राज्य सरकारका विभिन्न कल्याणकारी योजनाहरूले जनमानस लाभान्वित भएको बताउनु भएको छ। नेपालमा आज 31औं प्रेस स्वतन्त्रता दिवस मनाइँदैछ। मिडिया एक्सन नेपालले आयोजना गरेको कार्यक्रममा नेपाल सरकारका वन तथा वातावरणीय मन्त्री नवल किशोर शाह साउदीले वार्षिक प्रेस स्वतन्त्रता प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मिडिया देशको तेस्रो आँखा भएको र प्रेस स्वतन्त्रता संवेदनशील विषय भएकोले यसको संरक्षण गर्न सरकार जिम्मेवार रहेको बताउनु भएको छ। यसैगरी कार्यक्रममा नेपालका लागि युनेस्कोका प्रतिनिधि माइकल क्राफ्टले युनेस्को प्रेस र प्लानेट र डेन्जर सम्बन्धी।
प्रतिवेदनमाथि छलफल गर्दै सन् 2009 देखि 2023 को अवधिमा वातावरणीय विषयमा रिपोर्टिङ गर्ने कम्तीमा पनि 749 पत्रकार तथा संचार माध्यमलाई हत्या, शारीरिक हिंसा, हिरासत र गिरफ्तारी, अनलाइन उत्पीडन वा कानूनी आक्रमणको निशाना बनाएको दृष्टान्त सार्वजनिक गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। कालेबुङ लगायत सिक्किम राज्यको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10 आगामी 6 मई बिहानी 6 बजेदेखि 9 मई बिहानी 6 बजेसम्म रवि छोडादेखि 29 माइलसम्म अस्थायी रूपमा बन्द रहनेछ। उक्त जानकारी कालेबुङ जिल्लापाल बाला सुब्रमण्यम टीले एउटा सूचना जारी गरेर दिनुभएको हो। सूचनामा उल्लेख गरिए अनुसार राष्ट्रिय राजमार्ग 10 को रवि छोडादेखि 29 माइलसम्म मर्मती कार्यको निम्ति आगामी 6 मईदेखि 9 मईसम्म अस्थायी रूपमा बन्द राखिएको हो। यस अवधि केवल साना सवारी साधनहरू रम्फूबाट सिलगढीतर्फ मेन्सोङ 17 माइल अलगढा लाभा गोरुबथान हुँदै सिलगढी जाने सक्नेछ भने साना सवारी साधनहरू चित्रे, कालेबुङ सहर, अलगढा लाभा, गोरुबथान भएर पनि सिलगढीसम्म जान सक्नेछन्। सिलगढीको तापमान दिन प्रतिदिन बढ्दै गइरहेको छ। तापमान बढ्नाले मानिसहरूले देखि लिएर पशु पक्षी समेतलाई असर पारिरहेको छ। शुक्रबार सिलगढीको तापमान 35 डिग्री भन्दा अधिक रेकर्ड गरियो। क्षेत्रको बढ्दो तापमानको कारण मानिसलाई मात्र नभएर सिलगढीको बंगाल सफारीमा रहेका जनावरहरूलाई समेत धेरै असुविधा भइरहेको छ। चिडियाघरमा राखिएको जनावरहरूको स्वास्थ्य सुविधालाई ध्यानमा राख्दै सफारीका अधिकारीहरूले उनीहरूका लागि ORS को व्यवस्था तथा पानीलाई चिसो राख्नका लागि पानीमा बरफ हाल्ने काम समेत गरिरहेको जानकारी प्राप्त भएको छ। भीषण गर्मीको कारण जनावरहरूको स्वास्थ्यमाथि कुनै प्रकारको प्रभाव नपरोस् भनेर बंगाल सफारीका कर्मचारी अनि डाक्टरहरू 24 घण्टा नै उनीहरूको निगरानीमा खटिएका छन्। गर्मीको कारण जनावरहरूको भोजनमा पनि केही परिवर्तन गरिएको बताएको छ। पार्कमा पक्षीहरू लगायत अन्य जनावर तथा प्राणीहरूका लागि विशेष आश्रयको व्यवस्था गरिएको पार्क सूत्रले जनाएको छ। सिलगढी संलग्न मतिगढा थाना क्षेत्रको चाँदपुनी रेलवे गेट संलग्न इलाकामा ब्राउन सुगर स्थित यसको साथसाथै एकजना युवकलाई सादा पोसाकधारी मतिगढा पुलिसले पक्राउ गरेको छ। सूत्र अनुसार शुक्रबार मतिगढाको चाँदमुनी रेलवे गेट छेउको इलाकामा नशालु औषधिको व्यवसायमा संलग्न रहेको आरोपमा एकजना युवकलाई पक्राउ गरिएको छ। युवकलाई तलासी लिँदा युवकबाट 17 ग्राम ब्राउन सुगर पुलिसले बरामद गर्यो। पक्रा पर्ने युवक मतिगढा विश्वास कलोनी निवासी रहेको पुलिस सूत्रले जनाएको छ। रोटरी क्लब अफ दार्जीलिङले मस्कटल ग्रुप अफ होटलको सहयोगमा साथै दार्जीलिङ नगरपालिकाको सहकार्यमा आज चौरस्ताको ब्याक साइडमा ओपन मल्टी जिमको उद्घाटन गर्यो। पत्रकार साथै रोटरी क्लबका सचिव विवेक छेत्री अनि पूर्व विधायक अमर सिंह राईले संयुक्त रूपमा ओपन मल्टी जिमको उद्घाटन गरेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय महिला आयोग NCWले मुम्बईको सरकारी अस्पतालमा लापरवाहीका कारण आमा र शिशुको मृत्यु भएको विषयमा महाराष्ट्र सरकारसँग रिपोर्ट मागेको छ। आयोगले सामाजिक सञ्जाल मार्फत विद्युतको अभावमा सिजरियन डेलिभरीका लागि सेलफोन टर्चको प्रयोग हुनु र यसबाट हुने जनधनको क्षति अन्त्य गर्नु चिन्ताजनक रहेको बताउनु भएको छ। देशको आर्थिक राजधानीमा भएको यस्तो घटनाले राज्यको स्वास्थ्य संस्थामाथि नै प्रश्न चिन्ह खडा गरेको भन्दै यसतर्फ तत्काल ध्यान दिने आवश्यक रहेको बताउनु भएको छ। खरसाङकी नारी स्रष्टा शोभा राई कृत दुईवटा कविता कृतिहरू अनुग्रहका रंगहरू र कुटिल कञ्चनजंघा आज एक कार्यक्रमबीच खरसाङमा लोकार्पण गरिएको छ। खरसाङको पार्क लोकेशन स्थित सार्वजनिक भवनमा सम्पन्न कार्यक्रममा सभाध्यक्षको रूपमा वरिष्ठ साहित्यकार एवं गोर्खा जनपुस्तकालय खरसाङको अध्यक्ष पूर्ण गुरुङ निरूपम अनि प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार उदय थुलु उपस्थित रहेका थिए। कालेबुङको पुरानो खेलकुदको गरिमालाई फर्काइ ल्याउने उद्देश्यले शुक्रबारदेखि SUMI ambulance अर्थात् यसमा एसोसिएसनको दोस्रो जिल्ला स्तरीय अन्तर्विद्यालय खेलकुद प्रतियोगिता आरम्भ गरिएको छ। आज प्रथम दिनको उद्घाटन कार्यक्रममा मुख्य अतिथिको रूपमा जीटीएका मुख्य सचिव सौम्य पुर्केत रहेका थिए। देशको पूर्वी भागहरूमा आइतबारसम्म र दक्षिणी प्रायद्वीपहरूमा सोमबारसम्म तातो हावा चल्ने अनुमान गरिएको छ। मौसम विभागका अनुसार पश्चिम बंगाल, बिहार, ओडिसा, तेलंगाना, भित्री कर्नाटक र रायलसीमा यसको सीमा तापमानमा उल्लेख वृद्धि गरेको छ। हिज आन्ध्र प्रदेशको नन्दयालमा अधिकतम तापमान 46.2 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। अन्तमा प्रमुख समाचार। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको विभिन्न स्थानहरूमा पार्टीको समर्थनमा जनसभा गर्नुभएको छ। लोकसभा चुनावको तेस्रो चरणका लागि प्रचार अभियान तीव्र गतिमा चलिरहेको छ। तृणमूल कंग्रेसकी प्रमुख तथा मुख्यमन्त्री ममता ब्यानर्जीले बर्धमानको रैनामा आयोजित जनसभालाई सम्बोधन गर्दै केन्द्र सरकारले पश्चिम बंगालका लागि केही नगरेको बताउनु भएको छ। अनि सिलगढीको तापमान दिन प्रतिदिन बढ्दै गइरहेको छ। तापमान बढ्नाले मानिसहरूदेखि लिएर पशु पक्षी समेतलाई असर गरिरहेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।